I hope that everyone back home who took an interest in the tour can see that Nepal is a country that you really have to come and visit. You have to come and see the World Heritage sites like Patan Durbar Square and be inspired by Nepal's history. You have to come to see beautiful wilderness like Bardia National Park. The work there is an example to the rest of the world of how the conservation battle can be won through the cooperation of communities, park staff and the military. This truly is a success story.
नेपालको 5 दिने औपचारिक भ्रमण सम्पन्न गरेकै दिन बेलायती राजकुमार हेनरी चार्ल्स अल्बर्ट डेभिड ह्यारीले उक्त वाक्यांश आफ्नो मुलुकको दूतावासमा व्यक्त गरेका हुन्। उनले बेलायती दूतावासमा बुधबार आयोजित रात्रिभोजमा नेपालमा अरू 6 दिन अनौपचारिक रूपमा रहने र विभिन्न विकट क्षेत्रमा सघाउन पुग्ने बताए। नेपालमा गत वैशाख 12 मा भएको महाभूकम्पले पारेको असर र प्रभावमा नेपालीहरू अझै असहज अवस्थामा रहेको भन्दै उनले त्यसका लागि काम गर्न पाउँदा केही मलम लगाए जस्तो अनुभूति गर्ने भन्दै यसकै लागि आफू रहन लागेको बताए।
Thankfully, however, I'm not leaving just yet. I'll be spending the next 6 days in a remote village with a charity called Team Rubicon. The team I'm joining will be working with the community to rebuild a school damaged in the earthquake. I'm so grateful to have this opportunity at the end of my official tour to do my small bit to help this beautiful country.
उनले आफ्नो थप नेपाल बसाईमा च्यारिटी संस्था टिक रुबिकन युकेसँग मिलेर नेपाल र नेपालीको लागि केही समय काम गर्नेछन्। विकट जिल्लामा रहेर विद्यालय निर्माणका लागि काम गर्ने बताए पनि कुन स्थानमा जाने भन्ने खुलाएनन्। पूर्व बेलायती सेनाको च्यारिटी संस्था टिम रुबिकन युकेसँग मिलेर उनले विभिन्न दुर्गम जिल्लामा पुगेर काम गर्नेछन्। उनी भूकम्प प्रभावित जिल्लाहरूमा पुग्नेछन्। उनले आएदेखि नै भूकम्प प्रभावित क्षेत्रको अवलोकन गर्ने र त्यहाँ रहेका पीड़ितसँग भेटेर कुराकानी गर्दै आएका छन्। पूर्व निर्धारित कार्यक्रममा नेपाल बसाईको अन्त्यमा बालबालिका सम्मेलनमा सहभागी भएका थिए। त्यसअघि बुधबार नै उनले भक्तपुर स्थित प्राविधिक शिक्षा सीटीभीटीको अवलोकन गरे भने कान्ति बाल अस्पतालमा पनि पुगे। पाटन दरबार क्षेत्र भ्रमणका क्रममा काठ र ढुङ्गाका मूर्ति कुदिरहेको दृश्यले आकर्षित गरेपछि राजकुमार ह्यारीले त्यसको अभ्यास समेत गरे। लमजुङ भ्रमणमा गएका ह्यारीले त्यहाँ भूकम्पले चर्किएको घरमा रात बिताए भने गुन्द्रुक र ढिँडो खाए अनि लमजुङमा पदयात्रा समेत गरे।
I'm proving how hard it is.
You got a good audience here. हेर्नु हेर्नु यता हेर्नु भएन। Okay.
उनले नेपालमा पनि कम उमेरमा विवाह हुने अवस्थालाई अन्त्य गर्न र 20 वर्षभन्दा कम उमेरमा नै बालबच्चा जन्माउने अवस्थालाई अन्त्य गर्नका लागि शिक्षा अपरिहार्य रहेको बताए। त्यसमा ध्यान दिएर अघि बढे नेपालले आफ्नो जटिल सामाजिक चुनौती चिर्ने पनि उनले स्पष्ट पारे। राजकुमार ह्यारीले नेपालका राष्ट्रपति तथा सभामुख दुवै महिला भएकाले आगामी दिनमा बालबालिकाका लागि महत्वपूर्ण प्रेरणा हुनेमा आफू विश्वस्त रहेको बताएका थिए। महिला, बालबालिका तथा समाज कल्याण मन्त्रालयले सक्षम बालिका र समृद्ध नेपाल भन्दै गरेको सम्मेलनमा ह्यारीको उत्साहपूर्ण सहभागिता रहेको हो। उनले नेपालमा रहँदा कतै भलिबल खेल्ने त कतै फागु खेलेर आफूलाई जनतासँग घुलमिल गराएका थिए। नेपालको 5 दिने औपचारिक भ्रमण सकाएका बेलायती राजकुमार ह्यारीले बाँकी 6 दिन यतै बिताउने भए पनि उनको कार्यक्रम गोप्य राखिएको छ। नेपाली मात्रै होइन, बेलायती र अरू अन्तर्राष्ट्रिय मिडियालाई पनि उनको कार्यक्रममा सहभागी गराइएको छैन। केन्जिङटन प्यालेसका तर्फबाट विज्ञप्ति जारी गर्दै बेलायती राजदूतावासले सबै मिडियालाई राजकुमार ह्यारीको गोपनीयताको सम्मान गर्न आग्रह गरेको छ। टिम रुबिकन युके गत वैशाख 12 को भूकम्पपछि गठन गरिएको हो। यसको अध्यक्षमा बेलायतको स्थल सेनाका पूर्व commander in chief Sir Nick Parker रहेका छन्। क्यामेरामा सानुबाबु महर्जनका साथमा निमेश आचार्यको रिपोर्ट।